बाबु बेलुका 8 बजेपछि मेरो छोराले मम्मी भन्दै आउँथ्यो। छोरो आइपुग्ने बेला भयो, अब मेरो छोरो अब आउँछ भनेर मलाई त्यही याद मात्रै आयो। मेरो छोरो कहीँबाट आउँछ मलाई त्यही मात्रै छ जतिखेर पनि।
अत्यन्तै होनहार इमान्दार रविजी अकालमा मृत्युवरण गर्नु पर्यो। पत्नीको माया नपाइसकेपछि
मम्मी मम्मी भनेर त्यहाँबाट 3 पल्ट 4 पल्ट नकराइकन चाहिँ त्यो कहिले पनि माथि उक्लिँदै उक्लिँदैन थियो। अनि ऊ त भान्सातिर हुने, अब आफ्नो कामले व्यस्त हुन्थ्यो, म त यहाँ बसिरहेको हुन्थेँ। अनि तलबाट उसले अब जोड जोडले कराएछ नि, गएर ढोका मैले खोल्थेँ। त्यो सामानहरू लगिरहने गइरहने लगिरहने, अनि त्यो अन्डा पार्ने खाले हो कि अब मासु बेच्ने खाले, म त गएको पनि छैन, थाहा पनि छैन। अनि जो मान्छेसँग आफ्नो दुःख व्यक्त गरेँ नि, त्यो मान्छेले घाँटी च्याप्पै निचरेर चाहिँ तपाईँको चाहिँ पैसा माग्दो रहेछ।
खन खन गरेर उहाँहरूले 50-60 लाख रुपियाँ आफ्नो बुहारीलाई पठाउनु भयो रञ्जनाजीलाई। यो घर जग्गा निखन्न बाँकी नै छ, ब्याङ्कमा छ। र यस्तो प्रतिकूल अवस्थामा पनि बुवाको महानता, आमाको महानता हेर्नुहोस्, उहाँहरूले कहिले यो विषयमा गुनासो गर्नुभयो?
तर मेरो छोरो आउँदैन। आज मेरो छोरालाई मर्ने बाध्य बनाउने नै रञ्जनाको मम्मीले हो बाबु।
दर्शकवृन्द, तपाईहरू यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। यतिखेर हामी चितवन भण्डारा स्थित स्वर्गीय रवि रुवालीजीको घरमा छौँ। घर सँगसँगै उहाँको यो कोठामा पनि छौँ। यहाँ विभिन्न तस्बिरहरूले पनि यहाँहरू प्रष्ट भइसक्नु भएको छ र फ्रेममा देखिसक्नु भएको छ आज रविको बुवा आमा र साथमा पुण्य गौतम। हामी उहाँहरूको पछिल्लो अपडेट यतिखेर दर्शकहरूले धेरैले यो विषय कहाँ पुग्यो, के भयो, रविको परिवारले न्याय पाए कि पाएन, यो विषयमा धेरै जानकार हुन इच्छुक हुनुहुन्थ्यो दर्शकहरू र हामीलाई बारम्बार कमेन्टमा पनि यो विषयको फलोअप भिडियो ल्याउनु पर्यो भनिसके पछाडि आज हामी पुण्य गौतमसहित विभिन्न मिडियाकर्मीहरू यहाँ आइपुगेका छौँ। यो रातको समयमा सुनसान रात छ। यतिखेर रविजीको कोठामा हामी सबैजना बसिरहँदा उहाँको यादले साँच्चै हामी सबैलाई सताइरहेको छ। उहाँका भित्तामा तस्बिरहरू सजिरहेका छन्, ह्याप्पी वेडिङ रवि लेखिएको छ, त्यस्तै गरी विभिन्न फोटाहरू छन्। त्यो कारणले पनि आज हामी सबैजना एउटा भावुक मोडमा यो भिडियो तयार पार्दैछौँ। यहाँले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्दै म यहाँहरू सबैलाई स्वागत गर्दछु।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार।
म छेउतर्फबाट आमातर्फबाट जान चाहेँ। म यतिखेर भनिन्छ सबैभन्दा आमा जननी हुन्, आमा भनेको सबैभन्दा महान छिन् र आफ्नो सन्तानमा सबैभन्दा धेरै आमाले नै आफ्नो सन्तानलाई बढी माया गर्नुहुन्छ भनिन्छ। त्यसैले म आमालाई सोध्न चाहेँ, रविजीको मृत्यु पछाडि लगभग 2 महिनाको समय बितेको छ आमा, यहाँलाई कतिको याद, उहाँको के कुराले तपाईँहरूलाई बेला बेलामा सम्झाइरहन्छ, यो बारेमा थोरै भनिदिनुहोस्।
छोराको जतिखेर पनि सम्झना आइरहेको छ बाबु। बेलुका 8 बजेपछि मेरो छोराले मम्मी भन्दै आउँथ्यो। छोरो आइपुग्ने बेला भयो, अब मेरो छोरो अब आउँछ भनेर मलाई त्यही याद मात्रै आइरहन्छ। मेरो छोरो मरेको छैन, आउँछ होला, मेरो छोरो कहीँबाट आउँछ, मलाई त्यही मात्रै छ जतिखेर पनि। मेरो छोरो पक्कै आउँछ घर भन्ने छ मलाई, तर मेरो छोरो छैन यो संसारमा। तर मेरो मनबाट छोरो हट्या छैन, छोरो आउँछ नै भनिरहेको छु मैले।
मान्छे हरेक दिन 8 बजे आएर तपाईँलाई तलैदेखि बोलाउँदै आउनुहुन्थ्यो,
तल ढोकामा आएर मम्मी नभनिकन मेरो छोरो कहिल्यै भित्र पस्दैन थियो। जतिखेर पनि उसकै याद आइरहन्छ, उसकै आवाज आइरहन्छ मलाई,
आवाज कानमा गुन्जिरहन्छ।
गुन्जिरहन्छ।
यतिखेर हाम्रो पुण्य गौतम सर जो काठमाडौँदेखि विभिन्न सामाजिक घटनाहरूको क्रममा विश्लेषण गर्दै र धेरैलाई न्याय दिलाउँदै आउनुभएका पुण्य सर पनि हुनुहुन्छ।
हजुर
सर, केही भनिदिनुहोस् न।
हजुर, अब आमाले बताइसक्नु भएको छ, यता बुवा पनि हुनुहुन्छ रवि रुवालीजीको, चन्द्रकान्त रुवालीजी आमा। हामी तपाईँले भने जस्तै यो रविजीको कोठामा बसेर एकदमै हृदय विदारक अतीतलाई सम्झिरहेका छौँ, भावविह्वल भएका छौँ। मेरो पनि कण्ठ अवरुद्ध भएको छ। आमा, तपाईँ नरुनुहोला, तपाईँको धेरै आँसु बगिसकेको छ। आमाले आफ्नो प्राणभन्दा प्यारो सन्तान रविजी, जो आँखामा राखे पनि नबिजाउने लालगेडी जस्तै, रातीगेडी जस्तै हुनुहुन्थ्यो, मुटुको टुक्रो हुनुहुन्थ्यो, एकदमै असल व्यक्ति हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, मानवतावादी हुनुहुन्थ्यो, कसैको अरूको दुःख हेर्नै नसक्ने रविजी। उहाँको विषयमा अब आमाले त बुवाले धेरै कुरा भनिसक्नु भएको छ। मैले बुझेसम्म अत्यन्तै होनहार इमान्दार रविजी अकालमा मृत्युवरण गर्नु पर्यो। पत्नीको माया नपाइसकेपछि सामाजिक रूपमा सम्मानको, पारिवारिक रूपमा सम्मानको आवश्यकता महसुस गरिसकेपछि रविजीले अपहत्य गर्नु पर्यो। त्यो एउटा दुर्दान्त वियोगान्त पीडादायी घटना थियो। आमा, हजुर धेरै रोइसक्नु भएको छ। तपाईँको आँसु सायद एउटा खोला जत्तिकै बगिसकेको छ। अझ पनि तपाईँको आँखा उभाएको छैन। कठै भएर कसरी सम्हाल्ने होला आफूलाई, बडो पीडामा हुनुहुन्छ, शोकको समुद्रमा डुब्नु भएको छ। यो भवसागरबाट तपाईँहरूको मुक्ति होस्, म यही चाहन्छु। म पहिला पनि आएको थिएँ, रविजीलाई इन्साफ होस् भन्ने खबरदारी गर्दै तपाईँहरूको यो आलो वियोगको, पुत्र वियोगको जुन घाउ छ त्यसमा मलमपट्टि गर्नको निम्ति म आएको थिएँ। त्यतिखेर खबरदारी गरेको थिएँ, संवेदना पनि व्यक्त गरेको थिएँ, श्रद्धाञ्जली व्यक्त गरेको थिएँ। फेरि आएको छु। यो रातको समय, यो सन्नाटा छाएको छ, हामी स्तब्ध भएका छौँ। वास्तवमै हामी ठुलो पीडाको अनुभूति गर्दैछौँ। म यही कुरो भन्न चाहन्छु कि रविजीको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा जब फैसला हुनेछ, रविजीप्रति सच्चा श्रद्धाञ्जली त्यतिखेर ठहर्नेछ। अहिले न्यायको लडाइँ बुवा लडिरहनु भएको छ, आमा लडिरहनु भएको छ। विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता मिखाइल सोलोखोभको क्वाइट फोज दोनको पात्र जस्तै अभिशप्त पिता माता भएर उहाँहरूले हजार बिच्छीले टोकेको जस्तै पीडा महसुस गरिरहनु भएको छ। खुकुरीको चोट वास्तवमै अचानोले जान्दछ, उहाँहरूलाई त्यो पीडा महसुस भइरहेको छ। म यहाँभन्दा बढी के भनौँ, बाँकी कुरा बुवाले गर्नुहुन्छ।
बुवालाई पनि सोध्न चाहे, जस्तो आमाले रविजीको आवाज जहिले पनि घर आउने बेलामा 8 बजीको समयमा आमा भन्दै घरभित्र प्रवेश गरेको कुरा उहाँको मनमा गुन्जिरहेको छ। तपाईँको मनमा चाहिँ छोराको के कुराले तपाईँलाई सम्झना गराइरहेको छ, यो बारेमा थोरै भनिदिनुहोस्।
नमस्कार। अब यो छोराको विषयमा तपाईँको मान्छेको अन्तिम अवस्थामा हात खुट्टा नचल्दा छोराले साथ दिन्छ भनेर मान्छेले आफ्नो छोराछोरीलाई चाहिँ माया ममता राखेको हुन्छ। हेर्नु, अब त्यो छोरो एउटा लकजवान छोरो भर्खर अब अस्ति माघ 1 गते 30 वर्ष पुगेर 31 वर्ष लाग्थ्यो। अब रन्जना मैनालीको कारणले उसको देह त्याग गर्यो। अब त्यो छोराको बारेमा अब त्यो कुन चाहिँ बाबुआमाले तपाईँको शब्दमा व्यक्त गरेर न यो हृदयलाई तपाईँको शान्त हुन्छ न रोएर शान्त हुन्छ। त्यो छिनछिन पल पलमा त्यो आइरहने सम्झना याद अब त्यो कुनै शब्दमा व्यक्त गर्न कसैले पनि सक्दैन। अनि अघि उसको मम्मीले भने जस्तो ऊ 7:45 बजारमा उसको दोकान भए भएर उसको आउने टाइम चाहिँ प्रायः जसो 8 बजीतिर आउँथ्यो, 7:45 8तिर। यहाँ तलबाट बेस गरी त्यो घरै हल्लिने गरी कराउँथ्यो। अब त्यो किन कराउँथ्यो, त्यो यस्तो हुनु रहेछ कि के हो, अब भगवान् जान्नु त्यो कुरा। मम्मी मम्मी भनेर त्यहाँबाट 3 पल्ट 4 पल्ट नकराइकन चाहिँ त्यो कहिले पनि माथि उक्लिँदै उक्लिँदैन थियो। यहाँ तल डेरामा बस्नेहरूलाई पनि थाहा छ कि रवि दादा चाहिँ कराउने टाइम भयो भनिरहन्थ्यो। अब हामीहरूलाई पनि त अब छोरो यसो ठ्याक्कै अब गफ गरे बेला पऱ्यो भने त त्यो छुट्टै हुन्छ, भुल्ला पनि। न त प्रायः जसो चाहिँ अब छोरो आउने टाइम भयो भनेर ढोका चाहिँ प्रायः खोल्न जाने चाहिँ फेरि म हो।
हजुर
तलबाट कराउने काम चाहिँ उसले गर्थ्यो। अनि ऊ त भान्सातिर हुने, अब आफ्नो कामले व्यस्त हुन्थ्यो, म त यहाँ बसिरहेको हुन्थेँ। अनि तलबाट उसले अब जोड जोडले कराएपछि अनि गएर ढोका मैले खोल्थेँ। अनि ढोकै खुल्ला भएको बेलामा पनि ऊ कराइ नै रहन्थ्यो। बेलुका भएपछि उसले आमालाई पुकारेर त्यो गाईले, गाईबस्तुले बाछाले चाहिँ आमालाई पुकारे जस्तो उसले पुकार्थ्यो तलबाट। अनि बल्ल त्यो माथि आउँथ्यो। उसको दिनचर्या त्यही पाराले चल्थ्यो। उसको स्वभाव चाहिँ तपाईँको कस्तो थियो भने अलि यो कुरो क्या त्यो फर्किन नजान्ने।
हजुर
अरू मान्छे त यसले के भनेको यसले के भन्यो भनेर मलाई कसैले खेलाइ पो रहेछ कि भनेर थाहा पाउने खालको हुन्छ। त्यो कान्छो भाइ चाहिँ अलि ऊभन्दा चलाक। यो चाहिँ कसैले माया गरिदियो भने अनि त्यो मान्छे चाहिँ लपक्कै टाँसेर बसेको बसेको अनि फर्किन नजान्ने कि त्यसको मूल स्वभावमा चाहिँ समस्या त्यही थियो एउटा।
बढी इमोसनल, हजुर, भावुक स्वभाव।
एकपट्टि लागेपछि लाग्यो लाग्यो। अनि त्यो ससुरालीमा अब ज्वाइँ भएपछि जसले पनि तपाईँ हजुर भनिहाल्ने। अब बाउले त घरिघरि रिसाए बेला तँ पनि भन्ने भयो, तँ भनेपछि ऊ रिसाइहाल्ने।
ऊ त्यस्तो स्वभावको मान्छे। अनि उतातिर त अब तपाईँ हजुर ज्वाइँ साहब भनिदिनु भएपछि ऊ 24 घन्टा उतै बस्न रुचाउने। अनि उतैतिर तपाईँ त्यो कुखुरा पालेको छ अरे, कति 20,000 कति कुखुरा पालेको छ अरे रञ्जनाको बाबुआमाले। अब त्यो डढालो लाने, त्यो जाली लैजाने, त्यो कम्पाउन्ड घेर्नलाई अब त्यो इँटाहरू, त्यो के के सामान अब यहाँबाट लाने चितवनबाट, त्यो सामानहरू लगिरहने गइरहने लगिरहने। अनि त्यो अन्डा पार्ने खाले हो कि अब मासु बेच्ने खाले, म त गएको पनि छैन, थाहा पनि छैन। अनि त्यो बेच्ने, अनि ससुरो पछाडि बाइकमा बस्ने, ऊ चाहिँ ड्राइभर भएर अब यतिको मान्छेको छोरा आफ्नो घरको काम धन्दा गरेर बस्न पर्ने मान्छे, आफ्नो बजारमा व्यवसाय भए मान्छे, उताबाट जैसा भनेर फोन गर्ने बित्तिकै यो घरमा पकाइरहेको भात त झिकै बाबु भनेर अराएर जिम्मा लाएर गएको छ भने पनि त्यो भात च्वाटे छोटेर हिँडिगयो। उताबाट फोन झर्नै नहुने, ज्वाइँ साहब यता आउनु पऱ्यो भनेर सासूले बोलाए पनि हरहरे कुदिहाल्ने, ससुराले बोलाए पनि उतै कुदिहाल्ने, त्यो खालको स्वभावको मान्छे हो। अनि त्यो के को लागि त्यस्तो भएको भन्दा ऊ श्रीमतीको माया पाउनको लागि ऊ त्यस्तो हिसाबले ऊ निरन्तर चलि नै रहन्थ्यो।
तडपिएको।
जुन मैले अघि विगतमै अब यो च्यानलहरूमा बताइसकेको कुरा एउटै के भनौँ,
ठिक छ। अबको भनेको लगभग 2 महिनाको अवधि भयो। यहाँहरूको कानुनी लडाइँ का जुन यहाँहरूले जुन मुद्दाको प्रोसेस कहाँसम्म पुगेको छ थोरै बुवाले जानकारी गराइदिनु।
अब अहिले नयाँ कुरा चाहिँ मैले तत्काल अहिले अदालतमा पनि यो सरकारवादी मुद्दा भएको हुनाले हाम्रो मुद्दा हेर्ने काम चाहिँ सरकारी वकिल कार्यालयको हुँदो रहेछ।
हजुर। हो।
मैले व्यक्तिगत वकिल राखे पनि यो मुद्दालाई अघि बढाउने, यो मुद्दालाई अलि दरिलो बलियो बनाएर चाहिँ प्रस्तुत गर्ने काम सरकारी वकिलको हुँदो रहेछ। अब यहाँ समस्या चाहिँ के आइरहेछ भने सरकारी वकिल कार्यालयबाट जति उपस्थिति हुनपर्ने जुन खालको चाहिँ जिरह चाहिँ प्रतिवादीको साथीले चाहिँ बयान दिँदाको अवस्थामा जुन जिरहहरू लिने कुराहरू हुन्छ, अब त्यो खासै हुन सकिरहेको अवस्था छैन। समस्या त्यहाँ रहिरहेछ। न्याय एकदमै ढुलमुल ढुलमुल अवस्थामा अब 6 जना मान्छेले बयान दिइसक्यो मृतकको तर्फबाट, जाहेरीवालाको तर्फबाट, सबैले किटानी रूपमा फलानाकै कारणबाट उसको मृत्यु भएको भनेर चाहिँ सबैले आफ्ना आफ्ना कुराहरू त्यहाँ प्रस्तुत गरिसके।
हजुर।
अब त्यसले भोलि अब न्यायले सही मार्ग समाउला या नसमाउला, त्यो न्यायालयको अब गोजीभित्र रहेको कुरा मैले व्यक्त गर्न अहिले मिल्दैन।
हजुरलाई आशा के छ बुवा, न्याय पाइएला भन्ने छ कि अथवा न्याय हराउला? तपाईँको मनमा चाहिँ के लागिरहेछ?
मेरो मनमा दुईवटा कुरा रहेछ हेर्नु। एउटा चाहिँ यो धरतीमै न्याय पाउँछ कि भन्ने एउटा आशा, यो अहिले हामी बसिरहेकै ग्रहमा पनि न्याय पाउन सक्छ कि भन्ने एउटा आशा बोकेर चाहिँ अब म धाइरहेको छु।
हजुर।
एउटा त्यो झोलामा किताब बोकेर त्यो अब छोरो विदेशी धर्म कर्म दान दक्षिणा गर्नतिर हिँड्न पर्ने ठाउँमा अब बेलुका भयो बिहान भयो उठ्यो झोला बोक्यो त्यो अदालत जाऊ, वकिल कहाँ जाऊ कता जाऊ। अनि परिस्थितिले पनि तपाईँको अलिकता घरमा आर्थिकको चाहिँ समस्या बन्दै गएको। अनि जो मान्छेसँग आफ्नो दुःख व्यक्त गरे नि त्यो मान्छेले घाँटी च्याप्पै निचरेर चाहिँ तपाईँको चाहिँ पैसा माग्दो रहेछ।
हजुर।
त्यो थाहा थिएन मलाई त, यस्तो पर्या पनि थिएन। अनि केही हेल्प होला कि केही सहयोग होला कि भनेर वकिलहरूसँग कोहीसँग कुरा केही गर्यो। अनि गरिसकेपछि त्यो आफूले नराखेको वकिलले त बोल्नै नमान्ने, बोल्नै नमान्ने हेर्नु, नजानेको कुरा केही सोध्यो भने पनि बताउनै नचाहने त्यस्तो हुँदो रहेछ। मलाई त थाहा पनि थिएन। अनि अब नाम नभन्नु, एकजना मित्र वकिलले चाहिँ भन्नुभएको थियो, म तपाईँको मुद्दा फ्रीमा लड्छु, तपाईँले मलाई मात्र हुन्छ भन्नु, म फ्रीमा लड्छु भन्नुभएको थियो। अब मैले फ्रीमा त अब उहाँहरूको पनि व्यवसाय चिज, अब मेरो लागि फ्रीमा लडेर उहाँहरूको पनि त पेट पाल्न पर्यो।
हो।
अब त्यो आफ्नो न्यूनतम मूल्य लिएर केही हेल्प गर्नुहुन्छ कि भन्ने आशाले मैले सम्पर्कमा गएको, उहाँले फोनै उठाउनु भएन। अनि उहाँ चाहिँ पर पर भएको, अस्ति आइतबार पनि त्यो अदालतमा ठ्याक्क जम्का भेट भएको थियो, उहाँले मुन्टो ठ्याक्कै बटारेर मपट्टि हेर्नै चाहनु भएन। न यसले अस्ति बोलेको कुरो च्याप्पै समातेर मलाई यो मुद्दा लड भन्छ कि भनेर एकदमै डराउनु भयो। अनि त्यो भएर यो अहिले त मन कस्तो मर्दै आए पनि कोही पनि मान्छेले सँग केही हेल्प माग्यो भने त्यो मान्छे हेल्प दिन पर्छ भनेर एकदमै भाग्ने के, त्यो न्यायालय सम्बन्धीमा काम गर्ने मान्छेहरू, अनि कसैले केही गरिदिउँला भनिदिउँला भन्ने मान्छेहरू त्यो भेटिहाले पनि त्यो सम्भव नहुने त्यो खालको प्रवृत्ति र हुँदो रहेछ, मलाई थाहा पनि थिएन। अनि अर्को कुरा चाहिँ मैले दुईवटा कुरा भने मध्येमा यो न्यायालयबाट न्याय नपाए पनि तपाईँको भगवान्को न्यायालयमा कोही पनि मान्छे, चाहे मै होस् चाहे अर्कै होस् चाहे कोही होस्, राजा महाराजा जो होस्, भगवान्को न्यायालयमा त कोही पनि बच्न सक्दैन। रन्जना त्यहाँ गएर भए पनि ऊ दोषी भएरै ऊ प्रमाणित हुन्छ। यहाँ अब होला नहोला अहिले म केही भन्न चाहन्न। जहाँसम्म मलाई आशा छ चितवन जिल्ला अदालतले पनि अवश्य न्याय मर्न दिँदैन भन्ने एउटा ठुलो आशा भरोसाको साथ अहिलेसम्म म हिँडिरहेको छु। अब भोलिका दिनमा के होला त्यो अलग कुरा, यदि भएन भने पनि भगवान्को न्यायालयमा को को मान्छेहरू यसमा मुसिएका छन् यो न्याय मार्नेमा, ती सबै मान्छेहरू अवश्य त्यहाँ दण्डित हुन्छ भन्ने पूर्ण आशा पनि छ मलाई।
पुण्य सर, न्यायालयमा पनि जनताको केही आशहरू गुमेका उदाहरणहरू पनि छन्, तर चितवन अदालतले जस्तो रवि लामिछानेजीलाई सफाइ पनि पाउनुभयो।
हजुर,
तपाईँ के भन्नुहुन्छ? जस्तो बुवाको कुरा सुनिरहँदाखेरि मलाई कता कता न्याय पाउँदैन कि भन्ने मनमा पनि छ, तपाईँ के भन्नुहुन्छ विषय?
अब उहाँहरू डाँडामाथिको जुन घाम त भइसक्नु भएको थिएन, तर पनि भविष्यमा बुढेसकालको सहारा लट्ठी बन्न गइरहनुभएका त्यो सम्भावना बोकेका रविजीको असामयिक अवसान, उहाँको आत्महत्या प्रकरणपछि यो घर वास्तवमै लथालिङ्ग भयो। आर्थिक रूपमा पनि उहाँहरू सक्षम हुनुहुन्थ्यो, अहिले उहाँहरूको हालत अत्यन्तै कमजोर भयो। मलाई त सबभन्दा दुःखदायी कुरा के लागेको छ भने खन खन गनेर उहाँहरूले 50-60 लाख रुपियाँ आफ्नो बुहारीलाई पठाउनु भयो रञ्जनाजीलाई। यो घर जग्गा निखन्न बाँकी नै छ, ब्याङ्कमा छ। र यस्तो प्रतिकूल अवस्थामा पनि बुवाको महानता, आमाको महानता हेर्नुहोस्, उहाँहरूले कहिल्यै यो विषयमा गुनासो गर्नु भएन।
फोटो दिइहाल्छ।
त्यसकारण अनि म के भन्छु भने न्यायालय न्यायको मन्दिर हो, न्यायाधीशहरू न्यायमूर्ति हुन् भनेर यदि हामीले स्वीकार गर्ने हो भने अवश्य पनि न्याय मिल्नेछ। या चोरलाई चौतारो साधुलाई सुलीमा जाक्ने जुन खालको मत्स्य न्याय छ त्यसको अन्त्य गर्नुपर्छ र वास्तवमै न्यायाधीशहरूले गान्धारीपट्टि खोलिसकेका यदि हुन् भने, यदि उनीहरू आधुनिक धृतराष्ट्र होइनन् भने न्याय अवश्य पनि प्राप्त हुनेछ। यदि जिल्ला वा हाइकोर्टबाट न्याय प्राप्त भएन भने न्यायको अन्तिम लडाइँको लागि उहाँहरू सर्वोच्च अदालतको पनि ढोका ढकढकाउँछु भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई त के आशा भरोसा विश्वास छ भने न्याय मरेको छैन, यो निराजको मुलुक होइन, अवश्य पनि न्याय प्राप्त हुनेछ र मैले यो आशा गरेको छु। र उहाँले भने जस्तो जनताको अदालतले त वास्तवमै रविजीलाई इन्साफ दिनुपर्छ भन्ने पक्षमा आफ्नो अभिमत स्पष्ट रूपमा दह्रो ढङ्गले जाहेर गरिसकेको छ।
हजुर, जस्तो यता अब आमातर्फ लागेँ म फेरि, तपाईँ जुन रवि तपाईँको छोरा सुत्ने कोठामा छौँ हामी, तपाईँहरू यो घरमा यो कोठा कति खोल्नुहुन्छ, कोठाभित्र छिरेर हेर्नुहुन्छ हेर्नुहुन्न, के हुन्छ आमा थोरै भनिदिनुहोस् न।
यो खाटमै सुत्छु बाबु म, तैपनि राति मेरो छोरो आउँछ कि, म सपनामा देख्छु कि छोरालाई भनेर छोरो बितेको दिनबाट म यही खाटमै सुत्छु। म यो खाट छोडेकै छैन। मेरो बाबु कतिखेर ढोका ढकढक्याउँछ कि, ढोकामा आउँछ कि भनी ठान्छु म। मलाई जतिखेर पनि यो खाटमै हो म बस्ने नै, यहीँ बस्छु म, यही कोठामै बस्छु। तर मेरो छोरो आउँदैन। आज मेरो छोरालाई मर्ने बाध्य बनाउने नै रञ्जनाको मम्मीले हो बाबु। किन मेरो छोरालाई फोन गरी गरिकन अहिलेको जमानामा डिभोर्स नदिने त कोही थिएन नि त, डिभोर्स दिन पाउँथ्यो, उसको छोरी अलग्ग लान पाइन्थ्यो। मेरो छोरालाई बोलाई बोलाइकन तडपाई तडपाइकन बाबु तपाईँ आउनु भनेर फोन गर्ने, त्यो अघिल्लो दिन पनि फोन गरेर बोलाएको रञ्जनाको मम्मीले। त्यतिखेर पनि सँगै खाना खाएर सबै एकै ठाउँमा खाना खाएर घरबाट निस्केर एकै ठाउँमा गाडीबाट झरेर मेरो छोरो मैले एकै ठाउँमा बाबु आमा उनको उसको श्रीमती सबै तिनैजना मेरो छोरोसुद्धा चारजना मैले एकै ठाउँमा फेला पारेर त्यहीँबाट टिपेको हो बाबु। त्यहाँ टिप्दा मम्मी मलाई बचाउनु भनेर छोराले भन्यो। बाबु के भयो तँलाई भन्दा र मम्मी मलाई रञ्जनाले मारी, मम्मी म रञ्जनाको कारणले गर्दा म मर्न पर्ने भयो, मम्मी मलाई बचाउनु भनेको बाबु। मैले त्यही बोलेको हो पुलिस थानामा गएर पनि। आज मैले न्याय पाएको छैन अहिलेसम्म। अब किन छोड्यो रञ्जनालाई?
रन्जनाको मम्मीले नै, रन्जनाको मम्मीको र बाबाको ठुलो हात छ मेरो छोरालाई गर्नु। तपाईँ नआउनु, तपाईँलाई मेरो छोरीले मन पराएको छैन, मेरो छोरीले डिभोर्स दिने रे मात्रै भनिदिएको भए आज मैले छोरो गुमाउने थिइनँ। मेरो छोरो मेरो काखमा हुने थियो। आज मैले छोरो गुमाएर बस्नु पर्यो, उनीहरूकै कारणले गर्दाखेरिमा हो।
आमा, अनि जस्तो यही खाटमा सुत्छु भन्नुभयो, सपनामा देख्नु भएको छ कि छैन?
मैले कहिलेकाहीँ देख्छु बाबु मेरो छोरालाई, कहिले फुलै फुलको डोलीमा सजेर गएको देख्छु, कहिले आएर घड्याप्प उसकै कोठामा बसेको देख्छु, कहिले बाहिर कुर्सीमा बसेको देख्छु, मैले देख्छु घरिघरि।
जस्तो रन्जनाको व्यवहार र अहिलेको बयानमा एकदमै भिन्नता पाइयो भन्ने कुरा नि हामीले सुन्यौँ। के के कुराहरू फरक बोल्नु भएको छ थोरै आमाले भनिदिनुहोस् न, अनि यो बारेमा बुवाले थोरै भन्नुहुन्छ।
सबै एकदम झुट कुरा बोलिराखेको छ बाबु। अब रबिको 7 चोटि 5 चोटिसम्म पुलिस केस लागेको भएर रबिलाई यस्तो भएको। उसको मोबाइल पसल थियो, सिसी क्यामेराको काम गर्थ्यो ऊ। अब पुलिस चौकीमा नि जानु पर्थ्यो, जहाँ पनि उसको काममा जानु पर्दैन र पुलिसहरूले नि मोबाइल ल्याए हुन्छ, बनाउन दिनु पर्यो, जानु पर्यो, जहाँ पनि हिँड्नु पर्यो नि। त्यो प्रमाण ल्याउन सक्नु पर्यो नि त। पुलिस चौकीमा थुनेको, ऊ त्यहाँ बसेको यो हो प्रमाण भनेर।
श्रीमानले चाहिँ सेक्सको चाहिँ प्रस्ताव ल्याउनु भयो, मैले प्रस्तावलाई अस्वीकार गरेँ भनेर उनी आफै बोलेकी छिन्। अनि उता अस्ट्रेलियाबाट नेपाल आउँदा श्रीमानले सोध्नु भएको थियो, तिमीले श्रीमानलाई चाहिँ जानकारी गराएनौ भनेर सोध्नु भएको थियो। अनि सोद्धाखेरि मैले चाहिँ श्रीमानलाई जानकारी नगराइकन नेपाल आएको भनेर बताएकी छिन्। जो मान्छे पतिव्रता नारी छ भने, ऊ श्रीमानप्रति वफादार छ भने, अब सम्बन्ध त तपाईँको त श्रीमानले मात्रै चाहेर पनि सम्बन्ध राम्रो हुँदैन, श्रीमतीले मात्रै चाहेर पनि हुँदैन, दुइटैले चाहन पर्यो। अब छोराले तपाईँको यदि त्यो श्रीमतीलाई घृणा गर्थ्यो भने त्यो एयरपोर्टमा गाडी लिएर चाहिँ कता कताबाट पत्ता लगाएर श्रीमतीले जानकारी नदिँदा पनि एयरपोर्टमा लिन कसरी पुग्यो त? उसलाई मायै थिएन भने ऊ त्यो काठमाडौँ जानै परेको थिएन। अब श्रीमतीले म्यासेजमा लेखेर छिन्, के अरे त्यो म्यासेन्जरबाट, यदि तिमी एयरपोर्टमा मलाई लिन आयो भने तिमी रित्तो हात फर्किन पर्नेछ भनेर म्यासेज लेखेका छिन् रन्जना मैनालीले।
ए म्यासेजमा त्यो लेखेको छ। हजुर
त्यो पनि हामीले अदालतमा पेस गरिदिएछ।
हजुर
अब त्यो न्यायालयले हेर्ला नहेर्ला त्यो हामीले जान्ने कुरा भएन, त्यो पनि पेस गरेका छौँ। अनि त्यो जुन ठाउँमा बस्थिन् त्यो ठाउँबाट छोडेर जाँदा कसलाई थाहा दिएको थिएँ कसलाई थाहा दिएको थिएँ भन्ने कुरा त होइन नि। ससुराले जुन ठाउँमा लगेर राख्यो सासू ससुराले, त्यो सासू ससुरालाई पो जानकारी चाहियो त। अब कान्छी बुहारीलाई जानकारी गराएको थिएँ, फलानाको चाहिँ उसैको छोरीलाई जानकारी गराएको थिएँ। म रन्जनाको पक्षमा लाग्यो भनेर मेरो छोरी मसँग रिसाएको। अब मेरो छोरी पढ्ने बेला चाहिँ मैले एक रुपियाँ सहयोग गर्न सकिनँ, त कमाएर पढ छोरी पनि। रन्जनालाई चाहिँ आफ्नो छोराको भविष्य राम्रो होला भनेर मैले त्यो बुहारीलाई बुहारीको त रूपमा मैले लिँदै लिनँ, छोरीभन्दा पनि महाछोरीको रूपमा लिएको।
हजुर,
त्यसको परिणाम आज यो यस्तो तालले भोगिरहेको छु, छिनछिनमा मर्ने बाँच्ने जस्तो।
एकदम
मलाई त जानकारी नदिएर केही फरक पर्थेन, कमसेकम आफ्नो श्रीमानलाई यो कारणले म घर यहाँ छोडेर उता जाँदैछु भनेर मेरो छोरालाई जानकारी दिया हुनुपर्छ, नेपाल आउँदा जानकारी दिया हुनुपर्छ। आफ्नो बाउसित चाहिँ त्यो मलाई भन्न आउँदैन के टिकटक हो कि के भन्छ नि,
हो टिकटक।
ठिक ठिक
हजुर
टिकटक चाहिँ तपाईँको आफ्नो बाउसँग 3 वर्षमा भेट हुँदा कता भाइरल पनि भारे भन्थ्यो।
हजुर
भाइरल भनेको के हो अब, त्यो भाइरल पनि भारे त्यो बुहारीले हालेको, त्यो के अरे त्यो रन्जना भन्नेले हालेको।
हजुर
अब त्यही श्रीमानसँग 3 वर्षमा भेट हुँदा चाहिँ किन तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ अङ्कमाल हुन सकेन?
हजुर
मैले तपाईँहरूलाई सोधेको प्रश्न के, त्यो केटी यदि असल थियो भने यो अदालतले पनि बुझिदिनु पर्ने कुरा। अब बुझ्नु नबुझ्नु अदालतभित्रका कैयौँ मान्छेहरूको पनि छोराछोरी होला, मेरो जस्तो स्थिति उहाँहरूलाई पनि पऱ्यो भने कस्तो न्याय चाहिन्छ?
हजुर, हो
त्यो मैले सिकाउनु पर्दैन नि त्यो न्यायालयलाई त। यदि मेरो छोराको जस्तो अहिले जुन एउटा यति दर्दनाक एकदमै तपाईँको हृदय विदारक घटना जो घट्यो, जो कसैले केही दिएर पनि पूर्ति हुँदैन यो।
दर्दनाक
अहिले कोही मान्छेले केही दिएला अरे त्यो त मलाई त कति बेर हुन्छ र। छोरो भने त जीवनको अन्तर्कालसम्म र मृत्यु भएपछि पनि हरेक किसिमको दान गरेर बाउहरूको त्यो अब धार्मिक शास्त्र अनुसारको दान दक्षिणा गर्ने, तिथि श्राद्ध गर्ने, छोरो काम अहिले मैले पो गर्नुपर्ने भएको छ, यस्तो उल्टो।
हो, दागबत्ती दिने।
यो यस्तो खालको स्थिति हुँदा तपाईँको न्यायालय न्यायमूर्तिभित्रका पनि मान्छेहरूका नि छोराछोरी होला, उहाँहरूको पनि यो घटना यदि घटेको भए न्याय कस्तो हुनुपर्छ त्यो मैले सिकाउनु पर्ला त पर्दैन नि। त्यो त
यही बिचमा बुवा हजुरले जुन रञ्जनाको लागि केही शब्दहरू लेख्नु भएको छ, साह्रै अघि हामीले पनि हेऱ्यौँ।
अनि म एउटा कुरो भन्छु, अनि त्यो छ भने मैले सिकाइरहनु परेन। अनि मेरो अर्को प्रश्न चाहिँ, मेरो छोरो बाँचेर रन्जना मैलाली मरेको भए त्यो न्यायालयले 1 लाख रुपियाँ छोड्थ्यो छोड्दैन? मेरो मूल मनभित्र एकदमै गुम्सेर बसेको कुरा, मेरो छोरो त अहिले छोरो मऱ्यो, रञ्जनालाई 1 लाख रुपियाँ छोड्यो।
रिहा गर्थ्यो कि गर्दैन थियो 1 लाख उसमा जमानीमा भन्ने कुरा हो।
यदि रन्जना चाहिँ मरेर चाहिँ मेरो छोरो बाँचिरह भए रबिलाई 1 लाख रुपियाँ छोड्थ्यो होला?
आत्महत्या दुरुत्साहनको कुरा, मुद्दाको कुरा गर्दै हुनुहुन्छ।
यो मेरो न्यायालयसँग मेरो प्रश्न हो क्या, यो मेरो छोरो छुट्थ्यो कि छुट्थेन 1 लाखमा?
हजुर।
मेरो यति एउटा अब अनुरोध अपिल हो।